सुमनाले गरिन् पार्टी परित्यागको घोषणा। देशका विभिन्न कारागारबाट फरार कैदीबन्दी काभ्रेमा पक्राउ। रसवदन गर्न प्रधानमन्त्री भएकी होइन, 6 महिना भन्दा बढी बस्दैनौ, प्रधानमन्त्री कार्कीको भनाई। लाइसेन्स छपाई र वितरण अनिश्चितकालका लागि बन्द। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्यागको घोषणा गरिन्। त्यस लगत्तै सामाजिक सञ्जालमा उनको पक्ष विपक्षमा कमेन्टहरू आए। केहीले उनको यस कदमलाई सकारात्मक रूपमा लिए भने केहीले अवसरवादीको संज्ञा दिए। सोपछि सामाजिक सञ्जालका मार्फत लाइभ आएर उनले आफूले परिवर्तनको एजेन्डा नछोडेको तर पार्टीभित्र बसेर काम गर्न नसक्ने अवस्था आएकाले बाहिर निस्केको स्पष्ट पारिन्। आफ्नो निर्णयबारे जानकारी दिँदै श्रेष्ठले भनिन्, मैले मन्त्री पद खान जानका लागि पार्टी छोडेको होइन। जुन कुरा मैले भित्र बसेर गर्न सकिनँ, अब म तपाईहरू माझ आएर गर्न खोज्दैछु। उनले आफूलाई निरन्तर साथ दिने पार्टीभित्र र बाहिरका सबै शुभेच्छुकप्रति धन्यवाद ज्ञापन गरिन्। आफूले बोकेको परिवर्तनको एजेन्डालाई नै जेनजी पुस्ताले सडकबाट उठाएको बताउँदै अब उनीहरूको आन्दोलनलाई सबैले साथ दिनुपर्ने बेला आएको सुनाइन्। उनले जेनजी आन्दोलनलाई बदनाम गर्ने प्रयास भइरहेको भन्दै त्यसलाई सफल हुन दिन समेत सचेत गराइन्। जेनजी आन्दोलनका क्रममा देशभरिका विभिन्न कारागारहरूबाट फरार भएका 37 कैदीबन्दीहरूलाई जिल्ला प्रहरी कार्यालय काभ्रेले नियन्त्रणमा लिएको छ। 37 कैदीबन्दीलाई जिल्लाका विभिन्न स्थानबाट नियन्त्रणमा लिएर सम्बन्धित कारागार कार्यालयहरूमा पठाइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी कोमल शाहले जानकारी दिए। पक्राउ परेका मध्ये केन्द्रीय कारागारका 18 जना, दिल्ली बजार कारागारका 14 जना, नक्खु कारागारका 3 जना र सिन्धुली कारागारका 2 जना छन्। शाहका अनुसार कर्तव्य ज्यानका 12 जना, जबरजस्ती करणीका 9 जना, लागु औषधका 4 जना, चोरीका 4 जना तथा अपहरण तथा शरीर बन्धकका 2 जना, सवारी ज्यान 2 जना, ओभरस्टे 1 जना, ठगीका 2 जना र मानव बेचबिखनका 1 जनालाई सम्बन्धित कारागार कार्यालयहरूमा पठाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आफू रहरले नभई सबैको आवाजका कारण प्रधानमन्त्री भएको बताएकी छन्। आइतबार बिहान पदभार ग्रहण क्रममा सम्बोधन गर्दा कार्कीले प्रधानमन्त्री बन्ने आफ्नो उमेर पनि नभएको बताइन्। म रहरले प्रधानमन्त्री हुन आएकी होइन, सबैबाट आवाज उठ्यो र म विवश भए, रसवदन गर्न आएकी होइन, उमेर पनि होइन, उनले भनिन्। उनले आफूहरू कुनै हालतमा 6 महिना भन्दा बढी सरकारमा नबस्ने पनि बताएकी छन्। हामी कुनै हालतमा 6 महिना भन्दा बढी सरकारमा बस्दैनौँ। आफ्नो जिम्मेवारी पुरा गरेर 6 महिनापछि नयाँ आउने मन्त्रीहरूलाई जिम्मेवारी सुम्पिने अठोट गरेका छौँ। मलाई सहयोग गर्नुहोस्, उनले भनिन्। उनले अहिले मुलुकमा जुन मुभमेन्ट भयो अन्त्य कहीँ नभएको र 27 घण्टाको आन्दोलनमा कायापलट भएको पनि बताइन्। यो समयले मागेको भ्रष्टाचारको अन्त्य, सुशासन, आर्थिक समानता हो, उनले भनिन्। सवारी चालक अनुमति पत्र छपाई र वितरणको काम अनिश्चितकालका लागि रोकिएको छ। यातायात व्यवस्था विभागले आइतबार एक सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्मका लागि सवारी चालक अनुमति पत्र छपाई तथा वितरण लगायतको सूचना सम्बन्धी सबै प्रणाली बन्द हुने जानकारी गराएको छ। यातायात व्यवस्था विभागको संरचनामा तोडफोड, आगजनी तथा चोरी लुटपाटबाट इलेक्ट्रोनिक उपकरण, छपाई मेसिन तथा सर्भरमा क्षति पुग्न गएकाले सेवा अवरुद्ध हुन पुगेको विभागले बताएको छ। सवारी चालक अनुमति पत्र तथा विद्युतीय सवारी साधन दर्ता सम्बन्धी सेवा अवरुद्ध हुन पुगेको विषम परिस्थितिमा अर्को सूचना नआएसम्म का लागि सवारी चालक अनुमति पत्र छपाई तथा वितरण लगायतका सूचना प्रविधि सम्बन्धी सम्पूर्ण प्रणाली बन्द रहने बेहोरा जानकारीका लागि विभागको सूचनामा लेखिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।